लक्ष्मण लिम्बूज्यूलाई एउटा उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। तपाईँहरूप्रति कतिको आशा र भरोसा छ, उहाँहरूप्रति कतिको साथ र सपोर्ट छ, यो बारे अलिकति बताइदिनुहोस् न।
भाइ, अब भन्नुपर्दाखेरि चाहिँ होइन, अहिले त भोटको माहौल छ। अब पहिला पहिलादेखिकै नै हामीलाई भन्थ्यो, अब हामीलाई भोट दिएर जिताउनु, हामी हेर्छौँ तिमीहरूलाई भनेर हामीले बम फरानदेखिको लिएर बम फरान सरकारलाईदेखिको लिएर के के कति कति अब सरकारहरूलाई दिएर, अब यहाँकै दाजुभाइहरू उठ्छ, उनीहरूलाई दिएर हामीले ठुलो बनायो होइन।
हजुर,
अब ठुलो बनाउनुको उद्देश्य के छ भन्दा पनि जनतै हो, जनता बिना त केही काम चल्दैन। तर आज यहाँ सोचेर देखेर ल्याउँदाखेरि चाहिँ यहाँ चाहिँ जनतालाई हेर्ने कोही पनि छैन भाइ, जनतामाथि बोलिदिने कोही पनि छैन।
होइन
आज हामीले एक महिना काम गर्छ, 200 250 त्यसै बिच काटेर जान्छ, त्यहाँ बोलिदिने कोही छैन। ए हामी जाउँ न त भन्यो भने हाम्रो बात सुनिदिँदैन, ठुलो ठुलो मान्छेले साहेब कम्पनीले त सुन्दैन। त्यो भएर हामी जानु त कहाँ जानु? त्यो भएर अब बीजेपी सरकारले अब केही गरिदिन्छु भने यो साल हेरौँ, यो साल हेरौँ न त, 5 साल, हजुर 5 साल हेरेर अब यहाँ बीजेपीलाई विजय गरेर बीजेपीले जितेछ भनेदेखि त केही गरिदियो भने ठिकै छ, गरिदिएन भने 5 वर्ष पछाडि त हामी फेरि पल्टिने हो।
त्यही त, 15 वर्ष त हामीले टिएमसीलाई दियौँ होइन। हजुर हजुर, र एउटा कुरा अहिले घरि जो बीजेपीले एउटा घोषणापत्र उयो गरेको छ, जब हाम्रो सरकार बनिसकेपछि हाम्रो कमाने आमाहरूको निम्ति जति पनि एउटा मालिकाना हक छ जो जमिनको पट्टालाई लिएर अहिले घरि टिएमसी सरकारले 5 डिसेम्बर दिँदैछ भने भारतीय जनता पार्टीको घोषणापत्रमा चाहिँ जति पनि मालिकाना हक तपाईँहरूको जति पनि जमिन छ त्यसको पट्टा दिने पनि एउटा घोषणा गरेको छ।
हजुर
त्यसै गरेर तपाईँहरूको हाजिरीमा पनि वृद्धि गर्ने र जति पनि कमानहरू बन्छ त्यसलाई 45 दिनको भित्रमा खोल्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ।
हजुर,
यो विषयलाई लिएर तपाईँहरू के भन्नुहुन्छ?
अब त्यो पट्टाको बारे भन्दाखेरि त भाइ त्यो हाम्रो अब पुर्खादेखिको हाम्रो कोठेबारी, हाम्रो घर, सानोबाट सागबारी लाउने जग्गाहरू त हामी अब नदिने नै। हाम्रो यो पट्टाको हामीलाई त्यो पट्टा चाहिँदैन पनि, जति हाम्रो छ त्यतिमा हामी सन्तोक गर्छ, हामीलाई पट्टा पनि चाहिएन, त्यो 5 डिसेम्बर पनि चाहिएन, त्यही नै भन्न चाहन्छु म।
अनि अहिले तपाईँहरूको मुख्य यो कमानको मतलब अहिले जुन दुखेसो चाहिँ के छ मेन, त्यो तपाईँहरूले कुन कुन कुराहरूदेखिको मतलब यो उयोहरू झेलिरहनु भएको छ, मुसिबतहरू झेलिरहनु भएको छ, यो बारेमा बताइदिनुहोस् न।
मुसिबत भन्दाखेरि चाहिँ अब त्यही हो, बगानको विषयमा हाम्रो न बोनस दिन्छ न सालछुट्टी दिन्छ। अहिले त्यो भन्दा भन्दाखेरि अहिले तलब पनि 13-14 तारिक पुऱ्याउनु थाल्यो। अन्त हामी जानु त कहाँ जानु, हाम्रो खटी खाने त यही बगानै हो।
हजुर,
हामीलाई त अहिले बाहिर गयो भने हामीलाई लिँदैन पनि, हामी सक्दैनौँ पनि, प्रायः जस्तो हाम्रो खटी खाने त बगानै हो। बगानको तलबहरू हाम्रो बगानको राम्रो राम्रो चलेर सही सलामत बोनस सालछुट्टी यस्तोहरू पायो भने चाहिँ हामीलाई अब राम्रै नै छ भाइ, त्यही भन्न चाहन्छु।
ए हुन्छ, ल त दिदी, दिदीको नाम?
ल हुन्छ, मेरो नाम उर्मिला थापा।
हजुर, दलमोडबाट। हुन्छ, ल त।
हजुर हुन्छ।
थाहा भएकै कुरा हो होइन। अब हाम्रो पाउने सहुलियतहरू पनि राम्रोसँगले पाउँदैन।
हजुर,
आफूले कमाएको पनि काटेर राख्दैछ, 200, 80, 40 गरेर महिनै पछिको त्यसरी राख्दैछ। तर किन राख्दैछ त्यो हामीलाई थाहा छैन, हामीलाई जानकारी पनि छैन, कसैले हामीलाई जनाएको पनि छैन, नजनाइकन काट्छ हामीलाई। तर यो हामीले कमाएको पैसा त हामीलाई जनाएर काट्नुपर्ने हो नि त, तर जनाउँदैन, किन काट्यो, के को लागि काट्यो
खालि अब भन्यो भने
होइन।
यस विषयमा नि दिदी, अब यस विषयमा चाहिँ म नि एउटा
युनियनकोले उयो गरेर काटेको भनेर भन्छ। अब काम त हामी गर्छौँ, तर युनियनको सल्लाह अनुसार उनीहरूले काट्नुहुन्छ। हाम्रो 80 र 20 रुपियाँको त हिसाबै छैन।
हिसाबै हुँदैन हामीलाई।
100 र 80 त अब छोडिदिउँ, 20को पनि हिसाबै हुँदैन।
यो सब हिसाब गर्नका लागि तपाईँहरूले मलाई पठाउनु हुँदैछ। तपाईँहरूको आवाज बुलन्द होस्। तपाईँहरूले पठाउनु हुँदैछ नि होइन मलाई? के पठाउनु हुन्न त? यो पठाइसकेपछि यसको हिसाब किताब एक एक गरेर म तपाईँहरू समक्षमा पस्किनेछु। भरोसा राख्नुहोस् म माथि। बीजेपी पार्टीसँग सम्बन्ध जति पनि कुरा दस्तावेजहरू हुन्छ तपाईँहरूसँग, तपाईँहरूको नेताहरूसँग बसेर एकदम
हाम्रो एउटा कुरा पिएफ पनि पसेको छैन नि फेरि।
अहिले।
तपाईँहरूको यसमा चाहिँ के भन्नुहुन्छ नि, अब हेर्नुहोस्, अब यहाँ कसैलाई एलिगेसन आरोप लाउने कुरा छैन। यहाँ अहिले स्टेट गभर्मेन्ट कसको छ? टिएमसीको छ, श्रम मन्त्री उनीहरूको छ। जति पनि तपाईँहरूको हाम्रो पैसा, हामी पनि त बगानमा खटी खाने मान्छेहरूको छोराहरू हो, हामी पनि यो बगानमा खटी खान्छौँ। तर यो सब पैसा काटिन्छ कसले? टिएमसी सरकारको जो श्रम मन्त्रीबाट जो अर्डर आएको थियो उनीहरूले काटेको हुन्छ। तपाईँहरूलाई अहिले बताउँदैन, तपाईँहरूको पिएफ पनि जम्मा भएको छैन भने श्रम मन्त्रीले चाहिँ अहिलेसम्म के गर्दैछ? उसको हातमा पावर छ नि त। श्रम जति पनि श्रमदान गर्नेहरूको जति पनि पाउने कुरोहरू छ, तर श्रम मन्त्री भएर चाहिँ उहाँले हाम्रो जनताको काटेको पैसा चाहिँ उहाँ चाहिँ कहाँ जम्मा हुँदैछ भन्ने उसले बताउनु पर्ने हो नि त। आज पिएफ अफिसमा जान्छौँ हामी, पिएफ अफिसमा पनि घोटाला भइरहेको छ होइन, आज लाख लाख रुपियाँ घोटाला भइरहेछ। श्रम मन्त्रीले के बोलेको छ अहिलेसम्म बोलेको छ? यसमा चाहिँ स्टेट गभर्मेन्टको मान्छे हाम्रो मान्छे हुनुभएको चाहिँ बोल्थ्यो होला नि त होइन। तर आज हाम्रो मान्छेलाई बोनसको पर्सेन्टेज मिलाउनु जाँदा भन्न जाँदा पनि हाम्रो मान्छेहरूलाई टाइम दिँदैन बोल्ने, उनीहरूले बोल्छ माइक उता उता लान्छ, उनीहरू उनीहरू बोल्छ। भनेपछि श्रम मन्त्रीको चाहिँ भूमिका चाहिँ कहाँ रह्यो त? हाम्रो काटेको पैसा त श्रम मन्त्रीले जवाब दिनुपर्ने हो, श्रम मन्त्रीले पिएफ अफिसमा बोल्नुपर्ने हो होइन। अब मैले मेरो श्रमिकहरूले काटेको, मेरो श्रमिकहरूको कमाएको पैसा काटेको पैसा चाहिँ कहाँ गयो त भने उनीहरूले खोज्नुपर्ने होइन। आज हाम्रो मान्छेहरूले हाम्रो प्रतिनिधिहरूले गएर खोज्दा पनि उनीहरूले लुकाउने काम गर्दैछ भनेपछि यसको जवाबदेही त श्रम मन्त्री हो। यही चिजहरूलाई चाहिँ हाम्रो दुर्नीति नहोस् आउने दिनहरूमा, हाम्रो पब्लिकको जनताको पैसा काटेको पैसा चाहिँ कहाँ जान्छ भनेर भन्नेको लागि हामी खोज्नुको लागि हामीले हाम्रो क्यान्डिडेटलाई हामीले एउटा प्रतिनिधिको रूपमा हामी पठाउन सक्नुपर्छ। तब मात्रै हाम्रो यो चिजको खोजाडी हुन्छ। नभए श्रम मन्त्रीले उनीहरूकै यहाँ लिडरसिप गर्ने पनि उनीहरूकै, काट्ने मान्छे पनि उनीहरूकै भन्ने खोज्ने कसले, उनीहरू सबै आपसमा मिलेको हुन्छ। प्याक भएपछि त खोज्ने मान्छे हाम्रो मान्छे हुनु पऱ्यो नि त। त्यस कारणले सरकार पनि हाम्रो छ भने हाम्रो मान्छेले चाहिँ त्यो चिज हामीलाई खोजेर निकालेर तपाईँहरूको जति पनि पाउने सहुलियतहरू अड्किएको छ सबै पाउने छन्। र अगाडिको पालामा जुन प्रकारको बगानमा हामीले सहुलियत पाउँथ्यौँ भने आजको त्यो सहुलियत हाम्रो हराएर गएको छ। आज दिन दिन बगानमा प्रडक्सन हुन्छ र पनि तर प्रडक्सनको मुनाफा हामीले पाएको छैनौँ। हर मालिक वर्ग र यो शासक वर्गले मात्रै खाइरहेको छ भन्ने चिज हामीले थाहा भइसकेको छ नि त होइन। त्यस कारण हामीले परिवर्तनको लहर छ, तपाईँले यसमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हो होइन। किनभने आज हामी खटी खाना खाइरहेको छौँ भनेपछि आज कतिजना पलायन भएर कोही दिल्ली हैदराबाद कहाँ कहाँ गएर बस्नु परिरहेको छ होइन।
म त भावुक भएँ क्या।
त्यस कारणले यो चिजहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ है।
अन्त के भन्न चाहन्छु भनेदेखिको हाम्रो यो जुन चाहिँ जर्जरित स्थिति छ, हाम्रो यो माफिया राजनीति गर्दैछ।
ल आउँदैन तपाईँहरूलाई यति नै बिन्ती चढाउँछु, तपाईँले बुझेर गर्नुहोस्
खोज्नुको
हेर्नुहोस्,
होइन, परिवर्तन
लागि त
प्रत्येक जग्गामा के
चाहिएको छ। ल
उहाँलाई अब होइन उहाँ आउनु भएको छ हाम्रो केही खोजिदिनुको लागि।
गर्दैछन्, करप्सन गर्दैछ। एउटा केही कामहरू गर्नु पर्यो, जस्तो अब चिया सुन्दरी भनेर निर्माण गर्छ घर, त्यसमा पनि उनीहरूको कटमनीहरू जाइहाल्छ।
उहाँलाई पनि त एउटा सपना छ, सपना बोकेर आउनु भएको छ। उहाँलाई चाहिँ अब हामीले विजय बनाउने कोसिस गरौँ।
अनि हाम्रो चाहिँ के गर्दैछ भने तपाईँहरूलाई जुन चाहिँ जमिनको 5 डेसिमलको पट्टा दिन्छ भन्दैछ, त्यो पनि
त्यसको बादमा हामी 1 रुपियाँ हराउँछ कि 50 पैसा हराउँछ कि त्यो त अब खोजिदिने कामहरू त
हजुर
कहाँको हो
उहाँहरूको हो।
हजुर,
पत्तै छैन होइन।
तर अब उहाँलाई पहिला विजय बनाएर अगाडि नबढाउन्जेल त त्यो त खोजिदिने कोही छैन।
अनि त्यसको बादलतमा घर बनाउने भनेर चिया सुन्दरीमा लगेर थाप्नु,
खोजिने छैन,
त्यसको लागि चाहिँ हामी सबै भएर
तपाईँहरू त एउटा आफ्नो जग्गा जमिन भएकै लिखित
हामीले
अब राम्रो सरकार ल्याउने
खोर्सानीदारी
माध्यमको रूपमा चाहिँ पठाउन सक्नु
कोसिस गरौँ
मान्छेहरू हामीहरू,
पर्यो।
होइन त।
तर त्यहाँनिर त्यसको पट्टा त छैन।
हजुर
अनि छोडेर जानु त हामी चाहँदैनौँ नि, तर त्यसमा उनीहरूको इच्छा छ भोलि पर्सि रोहिङ्गाहरू ल्याएर राख्ने।
राम्रो सरकार ल्यायो, अब डाँट छल नगर्ने, हाम्रो अब यहाँ भाइ जस्तै नै
हजुर
र यो हाम्रो उनीहरूको जुन चाहिँ दोहोरो नीति देखेर
आउनुभयो भन्यो भने त हाम्रो खोजिदिन्छ होला नि त हौ।
हजुर
त्यो आशामा हामी छौँ।
हामी पनि छक्क परिरहेको छौँ।
हाम्रो विश्वास तपाईँसँग छ होइन, तपाईँको विश्वास चाहिँ हामीसँग छ।
तपाईँहरूको जुन चाहिँ मिनिमम वेजहरू छ त्यो चालु भएको छैन,
त्यही
हजुर,
हाम्रो
भन्दै
एकदम राम्रो, एकदम
नानीहरूको कुनै पनि व्यवस्था भएको छैन।
हुन्छ, त्यही भन्न चाहन्छु।
अझै मैले खबर पाएअनुसार
हजुर
तपाईँहरूले लगाइदिनु भएको टोपी खस्दैन होइन त?
तपाईँहरूलाई एउटा कुरा भनौँ, यहाँ दलमोड क्षेत्र चियाबारीमा धेरै तपाईँको सालको गाछहरू छ, त हिजो मात्रै
तपाईँहरूको हातमा छ। धेरै धेरै धन्यवाद।
हुन्छ।
काटिएर तपाईँहरूलाई थाहा भएको कुरा।
सबैलाई धेरै धेरै धन्यवाद। ल।